तिलको फुल। घर वरिपरि फुलहरू कस्तो मजाले फलिरहेको छ। फुल हेर्नुहोस्। हेलो साथीहरू, welcome to my next vlog। स्वागत छ तपाईहरुलाई मेरो अर्को भ्लगमा। र आज चाहिँ म तपाईहरुलाई के देखाउन गएको छु भने हाम्रो चितवनमा चाहिँ के के फलफूल अब तरकारीहरू फल्छ त्यो चाहिँ म तपाईहरुलाई आज देखाउन गइरहेको छु। अब अहिले मौसम पनि एकदमै राम्रो छ नि त, अनि तपाईहरुलाई आज म सबै तरकारी फलफूल के के पाउँछ हाम्रो घरतिर सबै देखाउँछु। ल, फर्स्टमा तपाईलाई चाहिँ मैले आज एउटा फल देखाउँदैछु। यो फलको नाम हो सरिफा। तपाईहरु सबैजनालाई थाहा पनि होला, कतिले त खानु पनि भएको होला, देख्नु भयो होला, कोही कोहीले चाहिँ नदेख्नु नि भयो होला हैन सायद। अनि यो फल चाहिँ एकदमै मिठो हुँदो रहेछ। तर मैले चाहिँ प्रायः जस्तो पहिला चाहिँ यो फल खासै रुचाउँथेन क्या, तर अस्ति यहाँ आन्टीले दिनुभएको हैन, आन्टीले घरको छेउमा पाकेको रहेछ अनि दिनुभएको यस्तो मिठो लाग्यो कि मलाई। अनि त्यही भएर यो चाहिँ कहिले पाकेर खाम जस्तो भएको छ मलाई। अनि यो सरिफा चाहिँ एकदमै राम्रो हुन्छ हेल्थको लागि। र अब चाहिँ तपाईहरुलाई म देखाउन गइरहेको छु, यो चाहिँ हो हाम्रो बारीको तिल। यो तिलको चाहिँ तपाईहरुले अब पूजा गर्दा अब खानालाई एकदम युज हुन्छ। धेरै जस्तो त अब हामीले अचारहरू खान्छ नि, यसको तेल पनि एकदम राम्रो हुँदो रहेछ, स्वास्थ्यको लागि राम्रो हुँदो रहेछ। यो चाहिँ हाम्रो बारीको तिल हो। अब केही समयपछि यो तिल काट्नुपर्छ, काटेर अब यसलाई भनौँ न मजाले यसलाई केलाउनुपर्छ अनि त्यसपछि तिल रेडी हुन्छ। यो चाहिँ हो हाम्रो घरको अर्ग्यानिक तिल, हाम्रो बारीको। र यो चाहिँ तपाईहरुलाई सबैलाई थाहा नै छ, यो चाहिँ हो करेला। करेला चाहिँ एकदमै स्वास्थ्यको लागि एकदम राम्रो हुन्छ। स्पेसली यो हाई प्रेसरको लागि चाहिँ एकदमै राम्रो, एकदम फाइदा गर्छ यसले। करेला मलाई पनि एकदमै धेरै मिठो लाग्छ, तर मेरो चाहिँ प्रेसर लो छ, त्यही भएर धेरै खान मिल्दैन। खान मन लाग्यो भने अलिअलि त खान्छु, तर त्यस्तो धेरै चाहिँ खाँदिनँ। यो खायो भने चाहिँ मलाई अलिकति गाह्रो हुन्छ। अनि यो चाहिँ एकदमै स्वास्थ्यको लागि राम्रो छ, स्पेसली हाई प्रेसरको लागि। यो करेला हेर्नुहोस्, हाम्रो घर अगाडिको करेला हो यो। आज चाहिँ मेरो व्रतको दिन, अनि घर बसेर अल्छी लाग्यो, किनभने व्रतको दिनमा सुत्नुहुन्न भन्छ नि त। अनि त्यही कारणले गर्दा म चाहिँ तपाईँलाई हाम्रो घर वरिपरिको तरकारी फलफुलहरू देखाउन हिँडेको। अनि के के फल्छ, के के फलेको छ भनेर चाहिँ अनि देखाउँछु म तपाईँलाई। हेर्नु, मौसम पनि एकदमै राम्रो भएको छ, शीतल भएको छ। पानी पनि पर्यो अघि एकछिन अगाडि चाहिँ। यतातिर तिलहरू छ, तिलहरू अब अलि समयपछि तिल पनि पाक्छ। अनि यो चाहिँ करेला बारी हो। अनि यहाँ चाहिँ धेरै करेलाहरू फल्छ। यो चाहिँ एउटा व्यापारको लागि हो करेला चाहिँ। अनि एकदमै धेरै फल्छ, अब व्यापार त गर्नै पर्यो हैन। यो चाहिँ करेला खेती हो यहाँ चाहिँ। अनि करेला चाहिँ यहाँदेखि तपाईँको काठमाडौँ, नारायणघाट टाढा टाढा जान्छ, गाडीमा हालेर लिएर जान्छ। अब खेतीपाती गर्न त गाह्रो छ हैन, तर के गर्नु, पैसा कमाउनको लागि त गर्नु पर्यो दुःख त, त्यही हो। अब म चाहिँ यस्तै भिडियो बनाउँदै हिँडिरहेको छु तपाईँहरूलाई देखाउनको लागि, हाम्रो घरको वरिपरि के के छ, कस्तो छ भनेर देखाउनको लागि आज म तपाईँहरूलाई छ। हेर्नुहोस् त केरा कति ठुलो ठुलो छ। यो केरा त अझै पाक्न बाँकी छ। अनि मजाको ठुल्ठुलो हुन्छ, एकदम गुलियो पनि छ यो केरा। अनि बोट पनि हेर्न कति ठुलो छ। अब केही समयपछि यो केरा पनि खानको लागि रेडी हुन्छ। अहिले चाहिँ यतातिर तिल छ धेरै, अनि अलिअलि हाम्रो यतातिर चाहिँ कोदो पनि रोप्छ, तर यसपालि चाहिँ हाम्रो कोदो रोपेन। अनि र यता चाहिँ छ घेरौला, अर्ग्यानिक घेरौला, हाम्रो अर्ग्यानिक घेरौला। यो चाहिँ हामीले घेरौला धेरै खाइसक्यौँ। अनि यहाँ हेर्नु न, अहिले अलिअलि सानो सानो के भन्छ यसलाई, चिचिला पनि लागेको छ। अनि यत्रो ठुलो भइसक्यो, कति छाक खाइसक्यो। अनि मजाले हेर्नु न, बोटहरू पनि कस्तो मजाको भएको छ। अब यतिखेरको त सब्जी भनेको नै घेरौला, चिप्ली भेन्टी त्यही त हो नि हैन साथीहरू। अनि त्यही हो। अनि त्यसपछि तपाईँलाई म अर्को आएर देखाउँछु। यतापट्टि पनि घेरौला छ, अनि यतापट्टि चिप्ली भेन्टीको बोटहरू पनि छ। अनि आउनुहोस् त यता। अनि यतापट्टि हेर्नुहोस् कागती, कागती यस्तो मजाले फलेको छ, यस्तो मजाले कागती फलेको छ कि कागतीको त कुरै नगरौँ। यो कागती त यस्तो मजाले चुक बनाउनु पर्छ अब अलि पछि। कागती हेर्नु त कस्तो मजाले फलेको छ साथीहरू, यस्तो रस हुन्छ यसमा। कागती भन्नाले मैले चाहिँ यसलाई मुन्ताला भन्छु, तर कतिले चाहिँ कागती भन्नु त कागती त यसलाई भन्दैन, हुन त अमिलो भएपछि अब कागती त भनिन्छ, तर यो चाहिँ मैले भन्ने चाहिँ मुन्ताला हो। एकदमै धेरै फलेको छ यहाँ। अनि त्यही हो साथीहरू। र यो चाहिँ हो अब हाम्रो अकबरे खुर्सानी।
एकदम पिरो छ, अर्ग्यानिक अकबरे खुर्सानी। हुन त यो पूर्वतिरको जस्तो उता हुँदैन, तर हाम्रो चितवनमा नि यत्तिको अब अकबरे फलेर होइन टक्क लाएर खान पाउँदा त एकदम खुसी लाग्छ। एकदम यो पनि पिरै छ जे होस्, तर पूर्वतिरको अकबरे र यो अकबरेमा चाहिँ अलिकति फरक चाहिँ हुँदो रहेछ। हेर्नुहोस् यसरी फलिरहेको छ। यो चाहिँ हो हाम्रो ड्र्यागन फ्रुट। अनि त्यसपछि तपाईँको पहिला पहिला चाहिँ एकदम ड्र्यागन फ्रुट कस्तो महँगो लाग्थ्यो कि 700-800 केजी लाग्थ्यो नि त। अनि आमा यो त यहाँ फल्दैन रहेछ क्या भन्ने सोचेँ, तर हाम्रो चितवनमा पनि हुँदो रहेछ। यता हेर्नु न यो भइसकेको छ, तर कतिवटा त खाइसक्यो हामीले। अनि यतातिर हेर्नु त मजाले आइरहेछ। अब यो अलिक बिस्तारै यो खानको लागि रेडी हुन्छ। अनि कति महँगो लाग्थ्यो कि पहिला पहिला आमामा नारायणघाटमा किन्ने बेलामा 700-800 रुपियाँ केजी त हामीले आफैले हालेर किनेको कि पैसा होइन, तर त्यति धेरै चाहिँ नपर्दा रहेछ। हुन त अब व्यापार गर्न लगिसकेपछि अलिकति उहाँहरूले पनि अब नाफा नखाइकन त बेच्नुहुन्न, तर त्यति साह्रो पनि महँगो चाहिँ नरहेछ। अनि हामीले चाहिँ अहिले चाहिँ घरमै रोपेको छ यो खानाको लागि, हामीहरूको लागि यति चाहिँ एकदमै इनफ हुन्छ खानाको लागि। तर त्यही हो, वेट गर्नुपर्छ, एकैचोटि त पाक्दैन यो, बिस्तारै बिस्तारै पाक्छ। एकदम मिठो लाग्छ मलाई चाहिँ, रातोमा चाहिँ एकदम मनपर्छ। यो चाहिँ रातो हो है। हामी चाहिँ यसै अब घुमिरहेको यता बारीतिर, अनि हेर्नु त अचानक कस्तो बादल कालो भएर आयो, पानी पर्दैन, उतादेखि चाहिँ पानी आउँदैछ। अब चाहिँ पानीको थोपा पनि आइसक्यो। अनि त्यसपछि अब चाहिँ हामी एकछिन घरतिर लाग्नुपर्ने हुन्छ। फेरि म तपाईँहरूलाई अरू भिडियो पनि देखाउने छु। यो चाहिँ हो हाम्रो घर वरिपरिको नजारा, तपाईँहरूलाई म देखाउन गइरहेको छु। यो चाहिँ हो हाम्रो घरतिरको बाटो, प्लटिङ गरेको बाटो हो। अनि यतातिर चाहिँ तपाईँको घेरौँला खेती गरेको छ। यता घेरौँला पनि देखाइदिनु त। यता घेरौँला यो अब फल्छ, अबको सिजनमा फल्छ, योभन्दा अगाडि पनि फल्छ, यो बिस्तारै यो चाहिँ पछिको लट हो। अनि त्यही हो, अहिले चाहिँ तिलहरू फुलिरहेको छ। अनि यता छ हाम्रो खै स्याल पनि आयो, मलाई डर लाग्यो स्याल देखेर, स्यालले त झम्टिन्छ अरे भनेर डर लाग्यो। खै
ऊ त्यो आमाले भगाएको।
तिलको फुल कस्तो राम्रो हुन्छ नि त है। तिलको फुल पूजामा। यो चाहिँ हो तिलको फुल। क्यामेरा चाहिँ मेरो गोजीबाट निस्क्यो। आउनु। My God, what is this? सबै फ्रग। आउन। पानी नि पर्यो साथीहरू, अचानक कालो भयो बादल पनि। चितवनको मौसम त्यस्तै भइरहेको छ, कहिले घाम कहिले पानी। अनि एकदमै अहिले चाहिँ मौसम त एकदम राम्रो छ, तर पानी परेपछि चाहिँ कहीँ निस्किन नमिल्ने क्या। त्यो अहिले चाहिँ पानीमा हामी अलिअलि पानी आएको छ, रुच्दै हिँडिरहेको, शीतल भएको छ मौसम चाहिँ। औ यो चाहिँ हो हाम्रो बाटो, प्लटिङ गरेको बाटो हो। कस्तो मजाले पानी पऱ्यो हेर्नु न, मलाई त एकदमै भिज्न मजा लाग्यो, कस्तो मजाले पानी पऱ्यो। अनि भिज्दैछु म यता। अनि पानीमा भिज्नुको आनन्दै छुट्टै हुन्छ। मजाले पानी परिरहेको छ अब। हेर्नुहोस् कस्तो राम्रो भयो मौसम। हे अनि यता हेर्नुहोस् हाम्रो फुलहरू पनि छ मजाले। हाम्रो यो चाहिँ घर वरिपरि फुलहरू कस्तो मजाले फलिरहेको छ। फुल हेर्नुहोस्, यता व्हाइट फ्लावर यस्तै छ। हाम्रो यो हाइवे बाटो हो, अनि यता हरियाली छ। पानी पर्यो, मलाई एकदम खुसी लाग्यो। गरम भयो, म भित्र बसेँ त। मेरो यो सबै नाटक हो कि यो मलाई भित्र वाकिङ गराउने तरिका। आया रोज्यो ला, सुरले च्याप्यो यार। पानी खानु पऱ्यो यसो। म चाहिँ खुट्टा धोएको अब आएर, खुट्टा धोएको, खुट्टा धारामा आएर फोहोर भयो नि त अघि बारी बारी हिँडेको। र यो चाहिँ हो हाम्रो घरको कुरिलो। कुरिलो भने त सबैजनाले देख्नुभयो होला, यो चाहिँ एकदमै महँगो तरकारी हो। अनि अलि अगाडि आउनु त, यहाँ चाहिँ हामीले चाहिँ धेरै छाक खाइसक्यो, हिजो मात्रै हामीले खाएको, त्यही भएर अहिले अलिअलि निस्किँदैछ। यतापट्टि छ, यसको चाहिँ यस्तो हुन्छ, कुरिलोको चाहिँ यस्तरी बिस्तारै निस्किन्छ कि यो।
अनि निस्केपछि अलि लामो लामो हुन्छ। त्यसपछि हामीले यहाँबाट प्ल्याट्ट भाँच्यो भने चाहिँ तपाईँको हेर्नु न, यो ठुलो भएको छैन। अनि यो भाँचेर अनि हामीले चाहिँ यसलाई चाहिँ सब्जीको रूपमा खान सकिन्छ। यो चाहिँ एकदम हेल्थको लागि एकदम बेस्ट हुन्छ। अनि तपाईँहरूलाई यदि यस्तो कुरिलो पछि चाहिँ यसको चाहिँ यो रोप्नुको लागि चाहिँ यसको गेडा हुन्छ कि, अनि यसको गेडालाई चाहिँ हामीले सानो सानो एउटा भनौँ न पटमा त्यसरी गाडिदियो भने चाहिँ अनि यो चाहिँ यस्तो तरिकाले निस्किन्छ कि। अनि निस्केपछि चाहिँ पछि सरिसकेपछि चाहिँ तपाईँहरूले यस्तो मजाले यस्तो बार लगाएर होइन मजाले लाउँछ चाहिँ हामीले धेरै भयो, कति महिना भइसक्यो हामीले खाएको चाहिँ। यसरी हामीले किनेर चाहिँ खानु परेको छैन। तर यो किन्दा चाहिँ एकदम धेरै महँगो छ नि त, लगभग होला 600-700 केजी होला पर केजी। अनि यो चाहिँ एकदम हेल्थको लागि राम्रो हुन्छ। हेर्नुहोस्, यसरी तपाईँहरूले रोप्न सक्नुहुन्छ घरमा। यो चाहिँ हो हाम्रो उखुको बोट। हेर्नु मजाले दुईवटा उखुको बोट यता पनि छ। अब आज चाहिँ मेरो व्रत नि हो नि त, अनि त्यो कारणले गर्दा अब म उखु काट्छु। मलाई चाहिँ मनपर्छ उखु, उखुको रस झन् यस्तो मनपर्छ। अनि म अब यो उखु काट्छु। होइन, यो वाला ठिक छ होला हौ, यो हो छिप्पे ठुलो। अनि यो काट्छु। अनि कस्तो छ टेस्ट चाहिँ अब केही नै हुन्न। अनि यो चाहिँ कस्तो हुन्छ टेस्ट त अब अहिले खाने बेला त भएको छैन, त्यहाँदेखि मेरो बुढाले चाखौँ न भन्नुभएको छ, त्यही भएर म यो काट्छु ल साथीहरू। यो ज्यादा लामो गएको कि बुढो, यो ठिक छ कि? ल यो काट्छु ल। ल एकछिन है साथीहरू, माइकसँगै म काट्छु अब यसलाई। तलदेखि होइन, यहाँदेखि एक सटमा गयो त यार। ओ my God. एकछिन है म साथीहरू, यो माइक यता अड्काउँछु।
पहिला छिलो न।
ए, यताको त्यो पनि फाल्ने त होला कि रोप्नु मिल्छ हौ? अलिअलि भर्खर भर्खर सुरु हुन लाग्यो। कस्तो भएछ उखु चाहिँ? ओहो, माइक नै खस्यो यार। ला, माइक फोहोर भयो। ल, यो चाहिँ हो हाम्रो घरको अर्ग्यानिक उखु। मैले चाहिँ यो उखु धोएर अब म ट्राई गर्छु कस्तो छ। आफ्नै घरको हो नि त, अर्ग्यानिक होइन। अब तपाईँहरूको यो व्यापार बिजनेसको लागि त दबाईहरू हाल्न सक्छ। यो चाहिँ हाम्रो घरको। मलाई उखुको रस पनि एकदम मनपर्छ कि, उखुको जुस। बजार गएको बेलामा चाहिँ म उखुको जुसहरू खाइरहेको हुन्छु। यो त हाम्रो घरकै अर्ग्यानिक भयो। अब म तपाईँहरूलाई खाएर पनि देखाउँछु। म ट्राई गर्छु अब। अनि गिलो त पसेको त पसेछ। तपाईँ खिच्ने बेला कसरी खिच्नुहुन्छ बुढो? यतापट्टि पुरा सब तरकारीहरू कपडाहरू देखिरह। ठिक्क गुलियो भएको छ, अझै गुलियो हुने बाँकी छ। दामी छ, अझै गुलियो हुन्छ यो। किनभने यो चाहिँ तपाईँको अझै खाने बेला त भएको छैन, अलिक ठुलो देखेर मैले ठुलो चाहिँ काटेको के आज खान मन लागेर। दामी छ। यदि तपाईँहरूलाई यसरी घरकै अर्ग्यानिक उखु खान मन छ भने घरमा रोप्नुहोस् अनि खानुहोस्, एकदम राम्रो छ। अझै टाइम भएपछि झन् झन् गुलियो हुन्छ। यो चाहिँ ठिक्कको गुलियो छ अहिले। आजको भिडियो चाहिँ म तपाईँहरूलाई यही उखु खाएर इन्ड गर्न गइरहेको छु।
तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ, यदि राम्रो लाग्छ लाग्दैन के हो भने कमेन्ट गर्न नबिर्सिनु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला, किनभने भिडियोहरू बनाउँदै गएको छु अनि अब सिक्दै जाँदैछु नि त। अनि यसै गर्दै अब आजको भिडियोलाई चाहिँ म यहाँ एन्ड गर्छु। उखु खाएँ लास्टमा आएर। अनि सबैजना खुसी भएर बस्नु होला। स्टे हेल्दी, स्टे ह्याप्पी है। Bye bye.